नमस्कार, सप्तरंगी टेलिभिजनको सप्तरंगी गतिविधिमा स्वागत छ। म दीपक ओली। तपाईहरू सप्तरंगी टेलिभिजन फेसबुक र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। गतिविधि सुरु गरौँ। नेपालमा आज 554 जनामा कोरोना संक्रमण भएको खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या 12,309 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालका सबै 77 जिल्लामा नै संक्रमित भेटिएका छन्। त्यससँगै बितेको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 28 पुगेको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो।
आजको जम्मा 120 महिला र 434 पुरुष गरी 554 जना हुनुहुन्छ र आजसम्मको जम्मा 1369 महिला र 10,940 पुरुष गरी जम्मा 12,309 संक्रमित हुनुहुन्छ र नेपालका 77 जिल्लामा कोभिड-19 का संक्रमितहरू भेटिनु भएको छ। र आज एउटा दुखद खबर छ हामीसँग, एकजना थप व्यक्तिको मृत्यु भएको छ। कैलाली जिल्ला गोदावरी नगरपालिका 7 स्थायी ठेगाना भएको एक 50 वर्षीय पुरुष फोक्सोको क्यान्सरको बिरामीका कारणले भारतमा उपचार गराउँदै आउनुभएको र निजलाई उपचारका क्रममा चितवन मेडिकल कलेजमा लगिएको र निजको 2077 असार 11 गते कोभिड परीक्षण गर्दा नतिजा पोजिटिभ आएकोले फेरि भरतपुर अस्पतालको आइसोलेसनमा सारिएकोमा उपचारको क्रममा आज मिति 2077 असार 13 गते बिहान 6:35 बजे मृत्यु भएको छ। उहाँको शव नेपाली सेनाको सहयोगमा व्यवस्थापन हुँदै गरेको खबर छ। यसरी मृत्यु हुनेहरूको सङ्ख्या 28 पुगेको छ।
दशौं वर्षदेखि बगरमा परिणत भएको जमिन फिर्ता त आयो, तर फिर्ता ल्याउनको लागि गरिएको तटबन्ध भने गुणस्तर नभएकामा किसान चिन्तित भएको छन्। यसबारे सम्बन्धित निकायलाई खबर गर्दा खासै चासो नदिएको स्थानीयले बताएका छन्।
बबई गाउँपालिका वार्ड नम्बर 7 चरकमटियाको बौला खोलामा तटबन्ध भएपछि वर्षौं सालदेखि खोलाले बगरमा परिणत गरिएको खेतमा फेरि खेती गर्न योग्य भएको छ। तर किसानको खेत भएको ठाउँमा ठेकदारले काम राम्रोसँग नगरिदिएको हुँदा किसान चिन्तित छन्। भर्खर काम सम्पन्न भएको छ, तर तार जाली उम्किएका छन्। यसले गर्दा फेरि खेतीयोग्य जमिन बगरमा परिणत हुन्छ कि भन्ने पिर किसानमा छ।
अब यो सरकार बजेट परेको त राम्रो कुरा हो होइन। हामीलाई अब यत्रो जग्गा छ सबैको, यो सरकारलाई आफ्नो बजेट पारिदिएको त राम्रो छ, सबैलाई फाइदा छ। तर अब यो काम गर्ने बेला काम दुःख गर्ने मान्छेले दुःख गरेको खानु पनि ठिक छ, मिहिनेत गरेको छ खान्छ। चाहिँ जति जुन एस्टिमेट अनुसार हुनुपर्ने हो त्यो भएको छैन भन्नुहुन्छ। अब हजुरहरू पनि देख्नु भएको छ, अहिले नै भर्खर बनेको अलिकति यस्तो जस्तो तपाईँहरूले जाली फुत्केको हेर्नुभयो, यो हेर्नुभयो, यसमा अलि राम्रो गरिदिएको भए सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ।
जति।
जग्गा देख्नु भएको छ, उहाँसम्म गएको थियो, हाम्रो अलिक दुई तिन चारवटा गरा मात्रै बचेको थियो, हाम्रो लागि राम्रो कुरा हो। जग्गा त 5-6 कट्ठा छ।
यसैगरी तटबन्धनले गर्दा 20 बिघा भन्दा बढी खेत संरक्षण भए तापनि आफूहरूको ठाउँमा काम राम्रो नभएको सोही ठाउँका भूपबहादुर हमालले बताउनुभयो। उहाँले हेर्ने बेला राम्रो काम भए तापनि तारजाली गर्ने बेला ठेकदारले कपडाको प्रयोग नगरी तारजाली राम्रोसँग नबाँधी काम सम्पन्न गरेको बताउनुभयो। यही खोलाको तलमाथि भइरहेको काम राम्रो भएको भए तापनि करिब 20 बिघाभन्दा बढी खेत भएको ठाउँमा गुणस्तरीय काम नभएको उहाँले बताउनुभयो। यस कामको बारेमा सिँचाइ कार्यालयका प्रमुखलाई जानकारी गराएको भए तापनि उहाँले व्यवस्था गरेको उहाँले बताउनुभयो।
अब खास यो काम जो निर्माण भयो यसमा गुणस्तरीय काम भएन। जहाँसम्म यहाँ कपडा ओपडा हालेको छैन, राम्रोसँग तारहरू कस्या छैन, यो ढुङ्गाहरू मिला छैन, हैन। यो देखावटीमा भरि जनतालाई विकास भयो, हाम्रो जग्गा तटबन्धन भयो, रोक्यो भन्ने मात्रै देखावटीमा छ, वास्तवमा गुणस्तरीय छैन। मतलब यो मोड छ, यो मोडदेखि यो मोडसम्म, यो मोडसम्म अहिले कपडा कति पनि हालेको छैन, माथि मुन्टो मुन्टोमा टाउको टाउकोमा मात्रै हालेको छ, अन्त छैन।
हजुर। हजुर। हजुर।
अन्त सबै ठाउँमा कपडा यो प्रयोग भएको छन्। पोहोर साल परार साल जहिले पनि भए सम्बन्धित निकायलाई भन्दाखेरि डी साहब इन्जिनियर ओभरसियरजी आउनुभएको थियो, उहाँहरूलाई मैले आफै पनि भने हुँ, यसो यसो भयो सर, यो राम्रो काम भएन, यसलाई हेरफेर गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यहाँहरूको पैसा डबल काटिन्छ सर, तपाईँ दुःख नमान्नुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर।
मैले के भने भने यो काम गुणस्तरीय छैन, त्यसले गर्दा तपाईँहरू यसलाई फेरि रिपेयरिङ गराउनुहुन्न भने तपाईँहरूलाई म अख्तियारीमा हाल्छु, यसमा अख्तियारी खोज तलास हुन्छ, हेर्नुहोस् सर, यो कुरा मामुली नमान्नुहोला भनेर मैले उहाँलाई पूर्व सूचना जानकारी पनि गराएँ। धेरै अब यहाँबाट ऱ्याम फुट्यो भने त गइगयो नि तलै 20औँ बिघा जग्गा होला, यहाँ 20औँ बिघा जग्गा होला। यो ऱ्याम बिग्रियो नराम्रो भयो भने यसले 20औँ बिघालाई क्षति गर्छ। तटबन्धन भएको छ।
यसले गर्दाखेरि तपाईँहरूको जग्गा कति बचेछ अहिले?
अहिले त्यही हो, 15-20 बिघा जग्गा बच्या होला।
यसले तटबन्ध भइसकेपछि बचायो।
तटबन्धनले बचायो भने 20 बिघा जग्गा सबै जनताको 20 बिघा आउँछ जग्गा पक्कै।
हजुर।
खोलाले आफ्नो करिब 15 कट्ठा खेतमध्ये 2-3 वटा गरा बचेको थियो, तटबन्धनले गर्दा आधा खेत आएको बताउनुभयो। उक्त ठाउँमा जाली भर्ने काम लिएका नीलकण्ठ केसीले लकडाउनको बेला काम गर्दा कपडा नआउँदा कपडा नहालेर काम गरेको बताउनुभयो। थोरै ठाउँमा कपडा हालेको छैन, अन्य काम त राम्रो छ उहाँले भन्नुभयो। ठेकदारले लकडाउन हुँदा कपडा नपाएपछि कपडा नहाली काम गरेको बताउनुभयो।
अब लकडाउन भयो, उसलाई कपडा चाहिँ हाल्यो भने कपडा चाहिँ अब त्यो पछि आयो त हाल्यौँ हामीले, कपडा चाहिँ पछि आयो होइन। पहिला चाहिँ हामीले चाहिँ हालेको छैन, थोरैमा होला, थोरैमा चाहिँ कहाँ कहाँ चाहिँ हालेको छैन, कहाँ कहाँ चाहिँ फेरि हालेको छ। त्यो त बान्ने हजुर। अब चाहिँ अब यो कोही रह्या पया छ, त्यो सबै चाहिँ हामीले चाहिँ बान्नुपर्छ। अब कपडा चाहिँ अब नहाले चाहिँ त भएको छैन भन्ने जस्तो लाग्छ, तर काम अब जाली त हामीले राम्रोसँग भइरहेको छौँ होइन। कपडा त काम त खै यो अब जाली खिया लाग्छ भनेर काम हो क्या त्यही हो। अनि कपडा नपुग्यो, अब कपडा लकडाउन भयो, लकडाउनमा चाहिँ कपडा चाहिँ भएन, त्यही भएर चाहिँ अब जाली त्यसबाट कपडा हाले होइन क्या।
ए।
यता सिँचाइ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दाङका प्रमुख गणेश मरासेनीले चरमटिया क्षेत्रबाट जियो टेक्सटाइल कपडा नहालेर काम भएको पनि आफूहरूलाई पनि गुनासो आएको र आफूहरूले एकपटक अनुगमन गरेर जोखिम ठाउँ भएको ठाउँमा फेरि गर्न लगाउने र बाँकी ठाउँमा कपडाको पैसा काटेर भुक्तानी गर्ने बताउनुभयो।
त्यो चरक मटिया एरियामा हामीले पनि सुन्या हो, त्यहाँनिर अलिकति गुनासो चाहिँ आएको छ। चपरी पोहोर साल चपरी हाल्न भ्याएनन् कन्ट्र्याक्टरहरूले। अब चपरी हाल्न नभ्याएको हिसाबले चाहिँ ठेक्का उस होल्ड गरेर राख्दाखेरि फेरि यो वर्ष पैसा चाहिँ सबै त्यसमा लाग्ने, थप काम हुन नसक्ने हुनाले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चपरीको पैसा सबै कटाएर, चपरी कटाएर अनि जियो टेक्सटाइल पोहोर सालकोमा त केहीमा परेको छ। यो वर्ष यो जुन लकडाउनको यो बिचमा लकडाउनको बेलामा पनि त्यहाँ काम भयो, हामी चाहिँ अनुगमन गर्न जान पाएनौँ। अनि त्यसपछि त्यहाँ जियो टेक्सटाइल चाहिँ भित्र त्यो हालिया छैन भन्ने चाहिँ कम्प्लेन आइरहेछ। त्यो जियो टेक्सटाइल हामीले हेर्छौँ, एकचोटि स्याम्पलिङ गरेर हेर्छौँ। अब नहालेको चाहिँ हामीले त्यसलाई पैसा घटाएर भुक्तानी गर्छौँ, अनि सेन्सिटिभ ठाउँको चाहिँ फेरि त्यो खोलेर जियो टेक्सटाइल हाल्न लगाउँछौँ।
बौला खोला जोखिम र धेरै खेतीयोग्य जमिन बगरमा परिणत गरेको खोला भएकोले प्रदेश सरकारको कुल लागत अनुमान 41 करोड 58 लाखमा शान्तिनगर 5 र बबई 7 वडामा 11 किलोमिटर तटबन्धनको काम गत आर्थिक वर्षदेखि सुरु भइरहेको बताउनुभयो। अहिलेसम्म 9.5 किलोमिटर काम सम्पन्न भएको र अब आगामी आर्थिक वर्षमा सबै काम सम्पन्न हुने र करिब 20 करोडमा लाग्ने उहाँको भनाइ छ। यो तटबन्धनले 1475 घरधुरी लाभान्वित हुने र करिब 355 हेक्टर बगरमा परिणत भएको जमिन खेती गर्न मिल्ने उहाँले बताउनुभयो। यसैगरी करिब 150 हेक्टर खेतीयोग्य जमिन र 35वटा घर कटानबाट जोगिने समेत उहाँले बताउनुभयो।
सबभन्दा जोखिमपूर्ण धेरै चाहिँ खेतीयोग्य जमिन कटान गरेको, केही बस्तीहरू पनि कटान गरेर जोखिमपूर्ण अवस्थामा पुऱ्याएको, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने गरी गत आर्थिक वर्षमा हामीले यो योजना चाहिँ सुरुवात गऱ्यौँ। अनि यसको चाहिँ तटबन्धको कुल लम्बाइ दायाँतर्फ चाहिँ 5.5 किलोमिटर, बायाँतर्फ 5.5 किलोमिटर। यसबाट चाहिँ लाभान्वित हुने घरधुरी सङ्ख्या भनेको 1475 घरधुरी छन्। 11 किलोमिटर तटबन्ध निर्माण गरेपछि करिब चाहिँ 355 हेक्टर चाहिँ जुन खेतीयोग्य जमिन बगरमा परिणत भएको छ त्यो जमिन चाहिँ उकास हुनेछ। उकास भएर फेरि चाहिँ खेती सुचारू हुनेछ र करिब चाहिँ 37वटा घरधुरी चाहिँ यो बाढीको जोखिमबाट चाहिँ सुरक्षित रहनेछन्। जुन हामीले थप कटान पनि रोकियो, प्लस बगरमा परिणत भएको जग्गा पनि उकास गरियो। थप चाहिँ करिब 500 हेक्टर खेतीयोग्य जमिन चाहिँ संरक्षित पनि गर्ने हुनेछ भन्ने चाहिँ लक्ष्यका साथ हामीले अगाडि बढाएका थियौँ। अब हालसम्मको उपलब्धिको बारेमा भन्नुपर्दाखेरि करिब 9.5 किलोमिटर चाहिँ तटबन्ध निर्माण भइसकेको रहेछ, हुनेछ यो आर्थिक वर्षको अन्तसम्म चाहिँ 9 किलोमिटर चाहिँ निर्माण भइसकेको छ। करिब 500 मिटर चाहिँ यो आर्थिक वर्षमा अन्तसम्ममा निर्माण हुन्छ। अब बाँकी चाहिँ 1.5 किलोमिटर तटबन्ध निर्माण गर्नु बाँकी छ। शान्तिनगर गाउँपालिकातिर 1 किलोमिटर, बबई गाउँपालिकातिर चाहिँ 500 मिटर, 1.5 किलोमिटर चाहिँ बाँकी छ। सोलाई चाहिँ आगामी आर्थिक वर्षमा हामीले कम्प्लिट गर्छौँ। 41 करोड 58 हजार चाहिँ लागत अनुमान हो यसको, तर हालसम्म खर्च चाहिँ 15 करोड रुपियाँ जति चाहिँ खर्च भएको छ। ल 20 करोडमा चाहिँ हामीले यो कम्प्लिट गर्छौँ। 41 करोडको लागत अनुमान भए पनि 20 करोड जतिमा यो सबै काम चाहिँ सम्पन्न हुन्छ। यो।
सप्तरङ्गी टेलिभिजनको लागि तुलसीपुरबाट विकास डाँगी र सुमन केसीको रिपोर्ट।
नेपालमा भित्रियो सलह किरा। यो किराले धेरैभन्दा धेरै बालीनाली नष्ट गर्ने सक्ने सम्भावना हुन्छ। नेपालको बारा र सर्लाहीमा सलह किरा भित्रिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बारा र पर्सामा सलह किरा देखिएको खबर प्राप्त भएको जानकारी दिएको हो। सलह किरा भित्रिएपछि बाराको कृषि ज्ञान केन्द्रले प्राविधिक टोली खटाएको छ। सलह किराको समूहले नेपालमा क्षति गरे नगरेको बारे जानकारी आउन भने बाँकी रहेको मन्त्रालयले जनाएको छ। गत जेठ 24 गते नेपालमा यो वर्ष सलह किराको प्रकोप नदेखिने कृषि तथा पशुपन्छी मन्त्रालयले गठन गरेको विशेष कार्यदलले निष्कर्ष निकालेको थियो। वायुको वेगसँगै सापेक्ष भएर उड्ने भएकाले यो वर्ष अफ्रिकाबाट भारतसम्म आइपुगेका सलहको हुल नेपाल आउने खालको मौसमी प्रणाली हाललाई नरहेको कार्यदलको निष्कर्ष थियो। तर बारा र पर्सामा भेटिएपछि किसान चिन्तित भएका छन्। अहिले सामाजिक सञ्जालमा अत्यधिक गरिने कुरा हो कोरोनाको आरडिटी टेस्ट भरपर्दो छैन, पीसीआर टेस्टको दायरा बढाउनु पर्छ। आरडिटी टेस्टमा आम जनमानसमा अझै पनि विश्वास छैन। यस्तो अवस्थामा पनि सरकारले किन आरडिटीमा बढी खर्च गरेको छ भन्ने गरेको पाइन्छ। यस विषयमा सप्तरङ्गी टेलिभिजनसँग कुरा गर्दै जनस्वास्थ्य कार्यालय दाङकी प्रमुख सुनिता पौडेलले आरडिटी र पीसीआर टेस्टबीच फरक के छ र यसको महत्त्व के छ भन्ने बारे प्रश्न पार्नुभयो।
होइन, हामीले यसरी आरडिटी को उपलब्धि नै छैन भनेर चाहिँ भन्न सक्दैनौँ। त्यसको कुनै पनि सबै कुरा जति टेस्टहरू छ त्यसको कुनै साइन्टिफिक बेसिस छ। आरडिटी बेठिक र पिसिआर चाहिँ सही भन्न हामी सक्दैनौँ, त्यो भन्ने अवस्थामा छैनौँ। किनभने आरडिटी भनेको चाहिँ तपाईँको पछिल्लो समयमा हो चाहिँ त्यसमा कुनै समयमा अथवा उसको भनौँ न 10 दिन अगाडि 15 दिन अगाडि ऊ चाहिँ कोभिडबाट इन्फेक्टेड भएको थियो कि थिएन भनेर पत्ता लगाउने चाहिँ आरडिटी विधि हो। आरडिटीको र पिसिआरको चाहिँ हामी तुलना गर्न मिल्दैन, किनभने समय फरक छ। आरडिटी तपाईँ पछाडि गर्नुहुन्छ, 10 दिन पछाडि गर्नुहुन्छ भने पिसिआर चाहिँ तपाईँ 10 दिन अगाडि गर्नुहुन्छ। अझै भन्यो भने त्यस्तो रोगी व्यक्ति अथवा त्यस्तो जोखिम एरियामा तपाईँ सम्पर्क भएर आउनु भएको छ र त्यसको बेस्ट टाइम भनेको चाहिँ 6 दिन अथवा 7 दिन हो। त्यति बेला चाहिँ भाइरल लोड चाहिँ बढी हुने र देखिने गर्छ र त्यो भनेको चाहिँ तपाईँको पिसिआर पोजिटिभ अथवा स्वाब चाहिँ हाम्रो चाहिँ पोजिटिभ आयो भने चाहिँ त्यो चाहिँ एक्टिभ स्टेजमा छ, त्यसले अरूलाई अझै बढी सार्न सक्छ भन्ने हो। तर आरडिटी पोजिटिभ आयो भने कुनै समयमा लाइफ टाइममा अथवा उसलाई अगाडि चाहिँ पोजिटिभ देखिएको थियो है भनेपछि उसको सम्पर्कमा भएका व्यक्तिहरू को को थिए त, त्यसपछि उनीहरूको हामीले पिसिआर गर्न सक्छौँ। त्यसरी गर्ने हो भनेपछि दुइटै टेस्टको महत्त्व आफ्नो ठाउँमा छ, समय फरक छ। भनेपछि पिसिआर चाहिँ 100% राइट र आरडिटी चाहिँ गलत भन्न सक्दैनौँ। दुइटै टेस्ट उत्तिकै महत्त्वपूर्ण हो। मैले भने नि तपाईँलाई समय मात्र फरक हो, टेस्टको महत्त्वपूर्ण के भन्छ दुइटै महत्त्वपूर्ण छन्।
हस् त, आजको सप्तरंगी गतिविधिबाट म दीपक ओली पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला सप्तरंगी एचडी टेलिभिजन। नमस्कार।